नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिहरू।
अन्तर सरकार साझेदारी कार्यक्रम सञ्चालनका लागि प्रस्तावित कार्यविधि 2075लाई सामान्य परिमार्जनसहित काठमाडौँ महानगरपालिकाको हिउँदे नगर अधिवेशनमा प्रस्तुत गरिने भएको छ। शुक्रबार अन्तर सरकार साझेदारी कार्यक्रम सञ्चालनका लागि प्रस्तावित कार्यविधि 2075 माथि विज्ञहरूसहित सरोकारवाला निकायका अधिकारीहरूबीच छलफल भएको थियो। कार्यविधिमाथिको छलफल कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले माफियाहरूको बिगबिगी सबै क्षेत्रमा रहेकाले बिचौलियाहरूलाई निरुत्साहित गर्ने प्रकृतिको कार्यविधि आवश्यक भएको बताउनु भएको थियो।
यहाँ माफियाहरू धेरै हाबिएका छन्, सबै क्षेत्रमा जग्गा माफिया छ र विभिन्न अफिसहरूसँग जोडिएकाहरू पनि छन्। ती माफियाहरूलाई हाबी हुन नदिने गरी, काम छिटो हुने गरी र करप्सनको कुनै पनि गुन्जाइस नहुने गरी कुनै पनि क्षेत्रमा सेवाहरू उपलब्ध गराउने व्यवस्थामा ध्यान जानुपर्छ। वडामा पनि त्यो कुरा लागू हुन्छ, महानगरमा पनि र अरू ठाउँ।
छलफलमा सहभागी अन्य संघीय र प्रदेश सांसदहरूले कार्यविधिमा केही परिमार्जन गर्न अनुरोध सहितका सुझावहरू दिनुभएको थियो।
त्यो क्वालिटी पनि कन्फर्म हुनाले चाहिँ नि सबभन्दा बेस्ट चाहिँ नि यो थोरै थोरै पैसा उपभोक्ता मार्फत गयो भने सबै राजनीतिक पार्टीको सहभागिता हुने भयो, सबै सर्वपक्ष हुने भयो, त्यो सबभन्दा राम्रो नै हो। तपाईँले आउनुभयो, त्यसमा धन्यवाद।
उपभोक्तालाई कडी कडाउ कसरी कसो गर्ने हो भन्दाखेरि अहिले जे जस्तो कुरा भने पनि पैसाको कुरा हो। उपभोक्ता भनेको पैसा नभएका मान्छेहरूलाई उपभोक्ता भन्छु मैले। नत्र सरकारले यसलाई चाहिँ सहयोग गर्ने र यो कार्यान्वयनको पक्षमा जानुको लागि यो बजेटको चाहिँ जुन व्यवस्था गरेको छ त्यो आवश्यक थिएन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ 40% होइन 60% दिनुपर्छ भन्ने मेरो माग।
आज यो सहजता ल्याउनका निम्ति प्रदेश सरकारले दिएको जुन निर्देशन हो, जुन पत्र हो, त्यसलाई त हामीले फेरि पनि व्यवस्थापन गर्ने क्रममा त एक प्रकारले अस्वीकार गरेको अवस्था हो नि त भनिरहँदा आज सम्पूर्ण कुरालाई मिलाउन खोजिरहँदाखेरि त्यो 50 लाखको कुरालाई 1 करोडसम्म पुर्याउने गरी त्यो अनुसार संशोधन गर्नुपर्छ कि जस्तो लागेको छ।
जुन यो एस्टिमेट गर्नको लागि प्राविधिकहरू खटाउनु पर्ने थियो त्यहाँका योजनाहरू, त्यो चाहिँ नि अहिलेसम्म पनि प्राविधिक खटाइएको छैन र त्यही विषयलाई लिएर म हाम्रो भट्टराई सरकार पनि म अस्ति पुगेको थिएँ र त्यो अझै पनि भएको छैन। अलिकति कलुषित भावना राखिएको जस्तो पाइएको छ। अब यसलाई सहज गर्नका लागि अब पुस मसान्तसम्मको म्याद दिइएको छ, अझसम्म पनि एस्टिमेट खटाइएको गराइएको छैन। यसको लागि चाहिँ एकदम ध्यानाकर्षण गराउन चाहन्छु।
तपाईँहरू चाहिँ के भने परम्परागत रूपमा आउनुभयो, तपाईँहरूले संसारमा कस्तो नमुना छ, यो सङ्घीय रूपमा चाहिँ के भने यो विकास निर्माणको काम कसरी गर्छ, त्यो चाहिँ स्विजरल्यान्डमा कसरी गर्छ, अमेरिकामा कसरी गर्छ, साउथ अफ्रिकामा कसरी गर्छ, यो भारतमा कसरी गर्छ भन्ने बारेमा पनि एउटा चाहिँ के भने यो मोडालिटी आएको भए हामीलाई छलफल गर्न एउटा सजिलो हुन्थ्यो।
यदि खरिद नियमावलीमा बाधा आउने हो भने त्यो 50 लाखलाई प्रदेश सभाले निर्णय गरेको क्याबिनेट स्तरमा भएको निर्णयलाई यो कार्यविधिले अगाडि बढेर पनि 1 करोडसम्मको काममा खरिद नियमावली अनुसारै जाँदाखेरि बेटर होला जस्तो मलाई लाग्छ।
कार्यविधिमा उल्लेख भएको 50 लाखलाई यदि त्यसले क्रस गर्छ भने केन्द्रकै 1 करोडले क्रस गरियोस् भन्ने नै हो, किनकि त्योभन्दा माथि त केन्द्रको 1 करोडै छ। त्यसैले हामी त्यसमा अप्ठ्यारो लाग्दैन, केन्द्रको लागू गरौँ।
योजनालाई निरन्तरता दिन कार्यविधि प्रष्ट हुँदा सहज हुन्छ। आवश्यक थपघट गर्नेछौँ अहिलेको प्रस्तावित कार्यविधिमा। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ थियो।
महानगरको विकासको लागि भनेर पठाएको पैसा कुनै पनि फ्रिज नहुने गरिकन सहकार्य गरौँ। त्यसमा पनि अब प्रतिनिधि सभाका मान्यहरूले आफ्नो कार्यविधि चेन्ज गर्न समय लाग्छ, त्यहाँ पनि राजपत्रमा प्रकाशित भइसकेको छ। प्रदेश सभाको उहाँहरूको आफ्नो बजेट भन्ने छैन, त्यो योजना सशक्त रूपमा आएको छ, योजना सहित आएको हुनाले कुनै मान्यको मेरो बजेट भन्ने होइन, सबैको प्रदेश सभाले निर्णय गरेर पठाएको छ। कतिपय योजनाहरू त्यही बजेट त्यो जुन शीर्षकमा मान्यज्यूले राखेको छ त्यो शीर्षकमा हामीले पनि बजेट राखिरहेको छौँ भन्दाखेरि त्यो अन्यलता पनि भयो। अब कसको गर्ने त, कुनै चाहिँ एउटै कार्यक्रमलाई तिनताले प्रायोरिटी दिएको छ, मैले पनि गर्छु, उसले मैले गर्छु, मैले अझ वडा अध्यक्ष छ त कहाँ हामीलाई चाहिनै चाहिने, बजेटै चाहिने, हाम्रो बजेटै खर्च गर्न सकेको छैन, कहाँ मान्यहरूको पैसा खर्च गर्ने भनेर फेरि त्यस्तो समस्या पनि छ।
छलफलमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले कार्यविधिको तत्काल कार्यान्वयनका लागि सबैले वातावरण सृजना गर्न भूमिका खेल्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
अरू हामी विवाद गर्नु हुँदैन, यसलाई कामतिर जाने, हामीले त्यसको लागि कार्यविधि बनाएका छौँ। र यो कार्यविधि बनाएको कारण चाहिँ के भनेदेखि यहाँनिर आएको छ यो तिनवटा जुन विषय छ, दाइकै कुरामा आएको छ, तिनवटा विषयमा चाहिँ टेन्डरबाट गर्ने, उपभोक्ताबाट गर्ने, त्यो शीर्षबाट खरिद पत्रबाट गर्ने भन्ने कुरा चाहिँ हामीले देश प्राय कानुनमा भएको व्यवस्था राखेका हौँ। अन्यथा बाँकी रहेको हामी पहिलोमै जाने भएको हुनाले त्यसमा गतिविधि हामी त्यसमा वरि हुनु पर्दैन। किन हजुरहरूकै पैसाबाट हजुरहरूकै काम गर्नको लागि हजुरहरूकै ठाउँमा जाने भएको हुनाले यो तरिकाले जाने भनेर हामीले राखेको।
संघीय सरकार तथा प्रदेश सरकारबाट काठमाडौँ महानगर क्षेत्रभित्र हुने पूर्वाधार विकास तथा अन्य स्वीकृत कार्यक्रमहरू सञ्चालन गर्न सञ्चालन प्रारूप, लागत सहभागिता, अनुगमन सुपरिवेक्षण तथा आयोजनाको समग्र कार्यान्वयन व्यवस्थापन गर्न काठमाडौँ महानगरको नगर कार्यपालिकाले अन्तर सरकार साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि 2075 जारी गर्न लागेको हो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
महानगरीय प्रहरी वृत्त जनसेवा काठमाडौँ र जनसेवा सामुदायिक केन्द्रको संयुक्त आयोजनामा शनिबार नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले स्थानीयका सबै प्रश्नहरूको जवाफ दिँदै सम्पदा र संस्कार जोगाउन सबैले संयुक्त पहल गर्न आग्रह गर्नुभएको थियो।
मेरो टिम जनप्रतिनिधिको टिम हामी लागिरहेका छौँ, त्यहाँ पनि के के समस्या छ, हाम्रो टिम स्पिरिट अनुसार कर्मचारीहरूको टिम स्पिरिट मिल्न सकेको छैन। यो कुरा मैले भनाउन लुकाउनु पर्ने होइन। हामीले गरेको निर्णयहरू अघि यहाँ आएका जस्तै कार्यान्वयन पक्षमा के कमजोरी देखेका छन्, हामीले भने जस्तो त्यहाँ निर्णय कार्यान्वयन हुने हो भने त अर्कै स्वरूप हुन्थ्यो, तर त्यो गराउन सकेको थियो। हामी त्यो व्यवस्थापन गर्न खोजिरहेका छौँ।
कार्यक्रममा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख बसन्त लामाले सुरक्षित समाज निर्माणका लागि स्थानीयको भूमिका प्रथम पक्ष भएकाले सबैले आफ्नो क्षेत्रबाट सहयोग गरिदिन अनुरोध गर्दै प्रहरी सधैँ जनताको साथमा रहने प्रतिबद्धता जनाउनुभयो।
तपाईहरूको करबाट हामी तलब खाएर बसिरहेका छौँ, त्यसकारण तपाईँको अधिकारको कुरो हो कि प्रहरीले हामीलाई सेवा दिनुपर्छ, हामी तयार छौँ। तर के हो भने जबसम्म हामीलाई तपाईँलाई भएका पीडा, तपाईँले चाहेका कुराहरू हामीसँग पुग्दैन, हामीले काम गर्न सक्दैनौँ। त्यसकारणले पनि आउँ, सँगै जाउँ, सँगै काम गरौँ, सहकार्य गरौँ। कसैले पनि गलत कुराहरू सहनु पर्दैन, सहने पनि होइन। त्यसकारणले आफ्नो समाजभित्र रहेका त्यस्ता किसिमका कुनै क्रियाकलापहरू गलत तरिकाले भइरहेका छन् भने वा तपाईहरूलाई पीडा दिने मान्छे त्यहाँ रहेका छन् भने हामीलाई जानकारी गराउनुहोस्।
नागरिक सुनवाई कार्यक्रममा जनसेवा सामुदायिक केन्द्रका अध्यक्ष विकास भक्त श्रेष्ठले नागरिकको दिनचर्यासँग जोडिने सबै पक्ष व्यवस्थापनमा जनसेवा सामुदायिक केन्द्र समन्वय गर्दै अघि बढ्ने बताउनु भएको थियो।
जति पनि जे पनि कुराहरू भए त्यसको राम्रो कारण होस् भन्ने म चाहन्छु। यो नागरिक सुनवाई जहिले पनि यस्तै किसिमबाट भएर, तर जुन किसिमबाट हाम्रो यो सुनवाई भएको छ त्यसमा केही कार्य राम्रोसँग होस् भन्ने म चाहन्छु।
सबैले आफ्ना टोल समाजको आन्तरिक समस्या राखिदिनु भयो भने समस्या निराकरणमा संयुक्त ढंगले अघि बढ्न सकिन्छ। समाज हामीले नै सुरक्षित र व्यवस्थित बनाउने हो, यस पक्षलाई सोचिदिनुहोला। कार्यक्रममा जनसेवा सामुदायिक केन्द्रका उपाध्यक्ष पवित्र बज्राचार्यको भनाइ थियो।
ठाउँ ठाउँमा देख्नुहुन्छ, टोल टोलमा देख्नुहुन्छ, जहाँ कहीँ देख्नुहुन्छ, त्यस्ता कुराहरू तपाईँले उठाइदिनु भयो, तपाईँले ती कुराहरूलाई चाहिँ यहाँ उजागर गरिदिनु भयो भने निश्चितै रूपमा हाम्रो बीचमा प्रहरीका वरिष्ठ अधिकृतज्यूहरू हुनुहुन्छ, त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख हुनुहुन्छ, त्यस्तै जनप्रतिनिधिहरू, विभिन्न वडाका जनप्रतिनिधिहरू हाम्रो सामु हुनुहुन्छ। उहाँहरूको अगाडि तपाईँले समस्याहरू राखिदिनु भयो भने ती निराकरण गर्ने अवस्था सिर्जना हुन्छ जस्तो मलाई लाग्दछ।
कार्यक्रममा नागरिकहरूका गुनासाहरूको सम्बोधन गर्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी नायब उपरीक्षक प्रभु प्रताप ढकालले भएका स्रोत तथा जनशक्तिको अधिकतम प्रयोग गरी नागरिकलाई सहजता प्रदान गर्न परिष्कृत योजनाहरू लागू गर्ने प्रतिबद्धता जनाउनुभयो।
दीर्घकालीन समाधानको लागि मल्टी स्टोरेज पार्किङ व्यवस्थापन म्यानेज गर्नुपर्छ। ओडा ओडामा हाम्रो ओडा अध्यक्षज्यूहरू हुनुहुन्छ, स्थानीय तहमा स्थानीय सरकार विद्यमान भएको अवस्थामा चाहिँ मल्टी स्टोरेज पार्किङ व्यवस्थापनको हामीले सोच राखौँ। 2-4 वर्ष 2-3 वर्ष कतिमा पुरा गर्न सकिन्छ पुरा गरौँ, डेफिनेटली हामी सहज पार्किङ हुन सक्छौँ। एउटा दोस्रो, हामीले यदि सम्भव छ भने अन्डरग्राउन्ड पार्किङको व्यवस्थापनलाई ध्यान दियौँ। कहीँ कुनै ठुला बिल्डिङहरूमा अन्डरग्राउन्ड पार्किङहरू व्यवस्थापन गर्न सक्यो भने अहिलेको अवस्थालाई हामीले अलिकति सहज गर्न सक्छौँ।
नागरिक सुनवाई कार्यक्रममा सहभागी नागरिकले सडक तथा बाटाहरूमा यातायात व्यवस्थापनमा देखिएको समस्या, हनुमानढोका दरबार क्षेत्रमा समस्याका रूपमा रहेको फुटपाथ बजार, हरियाली प्रवर्धन, सम्पदा क्षेत्रमा मागेर बस्ने मानिसहरूले निम्त्याउने समस्या लगायतका विषयमाथि प्रश्न गर्नुभएको थियो। शहरी सुरक्षाको पूर्ण प्रत्याभूति दिँदै शान्त समाजको निर्माणका लागि महानगरीय प्रहरी वृत्त जनसेवा र जनसेवा सामुदायिक केन्द्रले निरन्तर काम गर्दै आएका छन्।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।